सप्रेसिभ माइन्ड, दमन गरिएको चित्त सधैँ व्यर्थको कुरामा अल्झिन्छ। सेक्सलाई दबाऊ, 24 घण्टा सेक्स जुत्ता झैँ टाउकोमा घुमिरहनेछ। क्रोधलाई दबाऊ, 24 घण्टा क्रोध प्राणमा घुसेर घुम्न थाल्नेछ। एकातिरबाट दबाउँछु भने अर्कोतिरबाट निस्कने कोसिस गर्न थाल्नेछ, किनकि प्रत्येक व्यक्तिमा ऊर्जा छ, इनर्जी छ। तपाईँ इनर्जीलाई दबाउनुहुन्छ भने त्यो कतै न कतैबाट निस्कनेछ। एउटा झर्नालाई तपाईँ कतैतिरबाट रोकिदिनुहोस्, त्यो झर्ना अर्कोतिरबाट फोरेर बग्न थाल्छ। त्यतातिर पनि छेक्नुभयो भने तेस्रो ठाउँबाट बग्न थाल्नेछ। एउटा मानिस अफिसमा काम गर्थ्यो। एक दिन उसको मालिकले उसलाई बेकारको कुरा भन्यो। मालिकहरू बेकारको कुरा गर्छन् नै, नत्र मालिक हुनुको मजा नै हुँदैन। मजा छ मालिक हुनुमा, कसैसँग बेकारको कुरा गर्न सक्नुहुन्छ, यो नै मजा हो। नोकरले तपाईँ बेकारको कुरा गरिरहनु भएको छ भनेर कहिले पनि भन्न सक्दैन। र मालिकले बेकारको कुरा गरे पनि नगरे पनि नोकरलाई मालिकले जहिले पनि बेकारको कुरा मात्रै गर्छ जस्तो लाग्छ। नोकर हुनु पनि बेकार हो, किनकि मालिकले जे भने पनि नोकरलाई बेकार नै लाग्छ। जब मालिक जोडले बोल्छ, क्रोधको कुरा गर्छ भने पनि नोकरले उभिएर मुस्कुराउनुपर्छ। घाँटी दबाइदिउँ जस्तो रिस हुन्छ, तर पनि बाहिर मुस्कुराउनुपर्छ। यस्तो को नोकर होला जसलाई मालिकको घाँटी थिचिदिने ख्याल नआओस्? आउँछ, अवश्य आउँछ, आउनु पनि पर्छ, नत्र संसार बदलिने छैन। तर ओठमा माथिबाट मुस्कान फैलाइरहेको हुन्छ, धन्यवाद दिन थाल्नेछ र भन्नेछ, धेरै राम्रो कुरा भनिरहनु भएको छ, तपाईँको बानी मधुरो छ। उपनिषदको ऋषिले पनि यस्तो कुरा कहाँ बोल्थ्यो होला र, धन्य मेरो भाग्य, तपाईँको अमृत वचन सुन्न पाएँ। भित्र रिसको आगो बलिरहेको हुन्छ, आफ्नो रिसलाई दबाउनु, तर क्रोधलाई दबाएर कतिन्जेल चल्छ र? साइकल चलायो भने पेडल जोडले चलाउनेछ, कार चलायो भने स्पिड छोडिदिन्छ। त्यो जुन क्रोध दबिएको हुन्छ त्यो सबैतिरबाट निस्कने कोसिस गर्नेछ। अमेरिकाका मनोवैज्ञानिकहरू भन्छन्, यदि मानिसको रिसमा ज्ञान उत्पन्न हुने हो भने अमेरिकामा हुने एक्सिडेन्ट 50% कमी आउनेछ। त्यहाँ जुन एक्सिडेन्ट भइरहेको हुन्छ त्यो सडकको कारणले कम र दिमागको कारणले धेरै भइरहेको हुन्छ। तपाईँलाई थाहा छ, जब तपाईँ रिसमा साइकल चलाइरहनु भएको हुन्छ तब कुन प्रकारले चलाउनुहुन्छ? यसरी चलाउनुहुन्छ जसरी तपाईँको प्वाख पलाएर उड्न थाल्नु भएको होस्। फेरि अगाडि केही पनि देखिँदैन, बाटो खाली छ जस्तो लाग्छ। अगाडि कोही आयो भने जोडले ठोक्काउँ जस्तो लाग्छ, किनकि भित्र टक्कर चलिरहेको हुन्छ। क्रोधमा साइकल चलाइरहेको मानिस घर पुग्नेछ, बाटोमा दुई चार पटक ठोकिनबाट बच्दै क्रोध अरू बढ्नेछ र घरमा गएर ऊ पत्नीसँग झगडा गर्ने न्यु खोजिरहेको हुन्छ। पत्नी धेरै सजिलो कुरा हो, ऊ यसैको लागि हो कि तपाईँ घर जानुहोस् र उसको घाँटी दबाउनुहोस्, अन्य उसको के प्रयोजन छ र? उसको अरू सदुपयोग नै के छ र? उसको उपयोग यही हो, जिन्दगीभरि जुन व्यथा तपाईँले भोग्नु भएको छ त्यो घर गएर पत्नीमाथि रिलिज गर्नुहोस्। घर पुग्ने बित्तिकै गडबड देखिन थाल्नेछ। पत्नी जसलाई तपाईँले हिजो राति मात्र भन्नुभएको थियो तिमी धेरै सुन्दर छौ, उसलाई सुपर्नेखा कताबाट आई भन्न थाल्नुहुनेछ। सबै प्रेम सकिनेछ। फिल्मका अभिनेत्रीहरू याद आउनेछ र तपाईँ सोच्नुहुनेछ सुन्दरता भनेको यो पो हो त। तर यो आइमाई रोटी डढेको देखिन्छ, सब्जीमा नुन कम भएको जस्तो लाग्छ, सबै अस्तव्यस्त जस्तो देखिन्छ, घर अस्तव्यस्त देखिन्छ। हिजो पनि रोटी यस्तै थियो, किनकि हिजो पनि स्वास्नी उनै थिइन्, हिजो पनि पत्नी उनै हुन् जुन आज छिन्, तर आज सबै बदलिएको जस्तो देखिन्छ। भित्र जे दबिएको छ त्यो बाहिर निस्कने बाटो खोजिरहेको छ। ध्यान रहोस्, जसरी पानी माथि चढ्दैन त्यसरी नै क्रोध पनि माथि चढ्दैन। पानी पनि तलतिर बग्छ, क्रोध पनि तलतिर बग्छ, कमजोरतिर उठ्छ, तागततिर उठ्दैन। मालिकतिर क्रोध चढ्दैन, नोकरतिर चढ्छ। पत्नीमा गएर पोखिन्छ। पत्नी केही पनि गर्न सक्दैनन्, किनकि पति परमात्मा हो। यी पतिहरू आफैले पत्नीलाई हामी परमात्मा हौ भनेर सम्झाएका छन्। स्त्री पति परमात्मामाथि रिस देखाउँदिनन्, उसैको बाटो हेरिरहन्छन्। जुन आगो उनीभित्र लागेको हुन्छ त्यो पोख्न बाटो हेर्छिन्। उनले बच्चाको बाटो हेर्नुपर्छ। आऊ छोरा, आज तिम्रो धुलाई गर्नुपर्नेछ। बिचरो छोरालाई केही थाहा हुँदैन, केही ज्ञान हुँदैन। उता आमा तयार भएर बसेकी हुन्छ, प्रतीक्षा गरिरहेको हुन्छ सुधार गर्नको लागि। जति मानिस सुधार गर्ने प्रतीक्षा गर्छन्, ध्यान रहोस्, ऊभित्र क्रोध छ, जसको कारणले ऊभित्र सुधारको आयोजना चलिरहेको हुन्छ। जसको आफ्नै छोरा हुँदैन उनीहरू अनाथालय खोल्छन्, जसको आफ्नो घर हुँदैन उनीहरू आश्रम बनाउँछन्, तर सुधार गर्छन्। जसले कोही भेटाउँदैनन् उनीहरू कुनै पनि तरिका निकालेर समाज सुधार गर्नका लागि लाग्छन्। भित्र क्रोध छ, भित्र आगो छ, कसैलाई तोड्ने मोड्ने बदल्ने इच्छा छ। यी बच्चाहरू आउने बित्तिकै थाक्नेछन्। हिजो पनि ऊ यसरी नै आएको थियो नाच्दै, तर आज उसको नाच उपद्रो जस्तो लाग्नेछ। हामी त्यही देख्छौँ जे हामीभित्र छ। हामीले सबै देख्नु प्रोजेक्सन हो। आज उसको लुगा फोहोर जस्तो देखिनेछ। ऊ सधैँ यस्तै भएर आउँथ्यो। बच्चाले लुगा फोहोर गरेनन् भने बुढाले गर्दैनन्, बच्चाले नै हो फोहोर गर्ने। बच्चाले लुगा फोहोर पार्ने नै छन्, किनकि बच्चालाई लुगाको बारेमा ज्ञान हुँदैन, उसलाई थाहा हुँदैन। कपडाको बारेमा उसलाई थाहा पाउनको लागि चलाक बन्नुपर्छ, जुन ऊ अहिले छैन। बच्चालाई यस्तो कुराको कहाँ होस हुन्छ र?
कपडा फाटेको छ, किताब च्यातिएको छ, स्लेट फुटेको छ, त्यसैले आज बच्चाको सुधार गरिनेछ। तर त्यो आमालाई थाहा हुँदैन कि ऊ बच्चाको रूपमा पतिलाई कुटिरहेको हुन्छ। बच्चाहरू तुरुन्तै थाहा पाइहाल्छन् कि उनीहरूलाई कहिले कुटिन्छ, जब आमा बाबुको आपसमा झगडा पर्छ। जब आमा बाबु झगडा गर्छन् तब बच्चाले पिट्छन्। त्यसैले जसको बच्चा हुँदैनन् त्यो घरमा धेरै गाह्रो परिरहेको हुन्छ, किन पिट्नको लागि कोही मानिस हुँदैन, कसलाई पिट्ने? यदि यस्तो भएन भने प्लेट तोडिन्छ, रेडियो झर्छ या अरू नै उपाय खोज्नुपर्ने हुन्छ। तपाईँलाई थाहै होला कहिले प्लेट तोडिन्छ र पत्नीहरूलाई पनि थाहा हुन्छ कहिले प्लेट हातबाट झर्छ। तर बच्चालाई पिटिनेछ, बच्चाले के नै गर्न सक्छ र? उसले आमालाई कसरी रिस देखाओस्? अहिले त आमा ताकतवर हुन्छन् र बच्चा कमजोर। जब बच्चा ताकतवर हुनेछ तब आमा कमजोर हुनेछिन्। तब बुढा आमा बाबुलाई बच्चाले सताउँछन्। यदि आमा बाबु बच्चाले सताउँछन् भने बुढा आमा बाबुले बच्चासँग सावधान भएर रहनुपर्छ। तर यो धेरै लामो कुरा हो, यति धेरै समयसम्म प्रतीक्षा गर्न सकिँदैन। क्रोध यति धेरै दिनसम्म रोकिन राजी हुँदैन। र तब बच्चाले के गर्नेछ? जान्छ र आफ्नो गुडियाको खुट्टा भाँचिदिन्छ, आफ्नो खेलौना फुटाउँछ, किताब च्यातिदिन्छ। जे उसले गर्न सक्छ त्यो उसले गर्छ। दबाइएको क्रोध जुन बाटो भएर पनि निस्कन सक्छ, समस्यामा पार्नेछ, मुस्किलमा पार्नेछ। दबाइएको अहङ्कारले नयाँ बाटोमा लिएर जान्छ, दबाइएको लोभले नयाँ बाटोमा लैजान्छ।